हरे कृष्ण सम्पूर्णमा। आज म हजुरहरू समक्ष निष्काम कर्म योगको बारेमा चर्चा गर्न गइरहेकी छु। हाम्रा विभिन्न धर्मशास्त्र र धर्मग्रन्थहरूमा हामीले कर्म गर्नुपर्छ भन्ने कुरा उल्लेखित छ। यस सृष्टिलोकमा प्रत्येक सजीव प्राणीले केही न केही कर्म गरिरहेको हुन्छ। हामी मानव जाति त उनीहरूभन्दा कयौं गुणा सर्वश्रेष्ठ र चेतनशील प्राणीहरू हौं। हामीहरूले त कर्म गर्नु अपरिहार्य नै रहेको छ। तर हामीले कस्तो खालको कर्म गर्नुपर्छ त? कस्तो कर्म गर्नुपर्छ, कस्तो कर्म गर्नु पर्दैन, कस्तो कर्मले हामीलाई उन्नति र प्रगतितर्फ लैजान्छ, कस्तो कर्मले हामीलाई अधोगतिमा पार्छ, कस्तो कर्मले हामीलाई बन्धनमा पार्छ र कस्तो कर्मले हामीलाई मुक्त बनाउँछ आदि जस्ता कुराहरू श्रीमद् भगवद् गीताको अध्याय 2 को श्लोक 47, 50 र 53 मा भगवान श्रीकृष्ण अर्जुनलाई आफ्नो मुखारबिन्दुबाट भन्नुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि बुद्धियुक्तो जहातीह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्। श्रुतिविप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। अर्थात् हे अर्जुन, कर्म गर्नुमा तिम्रो अधिकार छ तर फलमा कदापि छैन। त्यसैले मेरो कर्मको फलानु फल मिलोस् भन्ने हेतुले तिमी कर्म नगर। तर यसको अर्थ यो पनि होइन कि तिमीले कर्म नगर्न हट गर। तिमी कर्म गर तर फलको आशा नराख। समत्व बुद्धिले युक्त भएको मानिसले कर्मको फल राम्रो वा नराम्रो दुवैलाई त्याग्दछ। यानि कि कर्मको फल उत्कृष्ट छ भने त्यो व्यक्ति मात्तिँदैन र कर्मको फल सोचे भन्दा कम आएछ भने त्यो व्यक्ति आत्तिँदैन। त्यसैले तिमी योग प्राप्त गर्नका लागि कर्म गर, किनभने कर्मलाई सही तरिकाले गर्नु र कुशलतापूर्वक कर्म गर्नु नै योग हो। आफ्नो सामर्थ्यलाई बुझेर स्थान र समय अनुसार कर्मफलको लोभले रहित भएर आफ्नो कर्मलाई आफ्नो कर्तव्य ठानी कर्म गर्दा आउने सुख र दुःख दुवै परिस्थितिलाई सहँदै आफूलाई उत्कृष्ट र पवित्र बनाउँदै आफ्नो समाज र राष्ट्रको पनि विकास गर्नु नै कर्मलाई कुशलतापूर्वक गर्नु हो। जब धेरै प्रकारका मानिस र शास्त्रका कुरा सुनेर भ्रमित भएको तिम्रो बुद्धि एउटा सुन्दर मार्गमा दृढ र निश्चल हुन्छ, तब तिमीले योगलाई प्राप्त गर्नेछौ, यानि कि तिमीले कुशल कर्मलाई प्राप्त गर्नेछौ, किनभने कुशलतापूर्वक कर्म गर्नु नै योग हो। कर्म योगलाई प्राप्त गरिसकेपछि तिमी स्वयं त उत्कृष्ट बन्नेछौ, साथै तिमीले आफ्नो समाज र राष्ट्रलाई पनि उत्कृष्ट र विकसित बनाउनेछौ। यी सबै श्लोकबाट हामीले निष्काम कर्म गर्नुपर्छ भन्ने कुरा बुझ्छौँ। हामीले यस्तो कर्म गर्नु हुँदैन जसले हामीलाई अधोगतिमा पारोस् र जसले अरूलाई सताओस्। हामीले त्यसको ठ्याक्क विपरीत यस्तो कर्म गर्नुपर्छ जसले आफ्नो हाम्रो राष्ट्र र समाजको विकास गरोस् र हामीले कर्म आत्मसन्तुष्टि, आत्म उन्नति र मानवताको लागि विराट हृदयका साथ गर्नुपर्छ र यो नै कर्मयोग हो। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा अब आउँदै गइरहेको विजयादशमीको हार्दिक शुभकामना। हरे कृष्ण।